Hello guys, welcome to my YouTube channel है। धेरै पछाडि अब अलिक यसो गर्दा चाहिँ देखिँदो रहेछ, स्ट्यान्ड छैन नि त। अनि हामीले चाहिँ सबै सेटअप गर्दा अलिकति टाइम पनि लाग्यो, पसिना पनि निक्ल्यो। अरू बेला चाहिँ अस्तिको भिडियोमा चाहिँ खाँदा खाँदै कुदेको थियो क्या रन्जना चाहिँ छोरी रोएर। तर आज छोरी चाहिँ यहाँ राखिरहेको छौँ वाकरमा। उसलाई पनि अलिअलि खुवाउनुपर्छ नि त, अनि मात्र नरोइबस्छ। सो अब हाम्रो चाहिँ मुकब्याङ चाहिँ यो हो।
अब खुवाइहालेँ।
अब चाहिँ हामी चाहिँ नबोली खाने कोसिस गर्छौँ। नबोली त गफ त भइ नै हाल्छ, होइन?
अनि हाम्रो साथमा चाहिँ के छ भने चाउमिन छ, अनि यो चाहिँ सेकुवा।
झुक न अलिकति। झुक न अलिकति। यति यति मात्र देखिन्छ।
सेकुवा।
यति यति मात्र देखिरहेको, हिरा फेरि हिराको जस्तो। हिरा फेरि।
अनि यो चाहिँ
हिरा फेरि हिरामा एउटा गुन्डाको यति यति मात्र देखेको धेरै अग्लो भएर।
होइन क्या, यो सेकुवा हो, चाउमिन अनि बोइल एग अनि सलाद।
अचार।
अनि चिकन मोमो अनि अचार अनि यो कोक।
मभन्दा अग्लो पो भयो त तिमी त।
सो गाइज, अब चाहिँ हामी स्टार्ट गरेको है।
चाउमिन कस्तो छ?
मिठो छ।
दामी रहेछ। यो चाहिँ all the way from Thamel chowmein, Thamel momo house थाहा छ नि, धरानको फेमस।
त्यसो भन्दा आफै बनाएको त।
आफै बनाएको हो।
त्यस्तै धरान मोमोको थमेल जस्तै नि। ल। एउटा पसिना, एउटा त्यो पनि बोक्नु पर्ने रहेछ, रुमाल पनि। अर्को चटनी हालिदिउँ।
धेरै पछाडि छोरी पनि कराउँछ, हामी चाहिँ खाँदा खाँदै है।
मोमो टेस्ट गर्छु।
पोर्क मोमो एकदम मिठो। आया, खुट्टा टोक्यो। यस्तो दुखेको छैन।
मिठो खाने बेलामा के ठोकेको कुरा गर्दाखेरि हो? छोरी हाँस्दैछ। ल। एक खाने एक।
अब चाहिँ हप्ता हप्तामा हामी खतरा खतरा मुकबाङ गर्नु भन्दैछौँ है। कतिको सफल हुन्छ हेरौँ।
लास्ट चाहिँ गर्मी जाडो बेलामा त खानु मिठो हुन्छ ल। आम्बो, कस्तो साह्रो।
दाँत झर्ला नि। गाइस, यस्तै छ है। हामी चाहिँ छोरी 8 महिनाको छ र। अहिले चकचक गर्ने उमेर लास्टै भएको छ। दिनभरि उसको आमासँग बस्छ, म चाहिँ काममा हुन्छु।
ल। काको दियो भने अट्किन्छ होला। काको दियो भने अट्किन्छ होला। नखाने होइन।
काकोले अट्किन्छ। छिटो बन्दा छिटो खानुपर्ने भयो।
ल। यसो गाइस, इन्जोय गर्दै खानु पर्यो भन्छु। Cheers, guys.
Cheers. अब के छ र नाना?
ए ए, तिमी पनि आउने। तिमी पनि आउने यहाँ क्यामेरामा। लु।
अब उसले हातले छुनु खोज्छ।
यही हो हाम्रो छोरी चाहिँ, एक नम्बर रकरकी छ। मामा खान्छ ल।
आमा पनि खाऊ।
म सानोलाई खुवाइदिन्छु। मलाई आम्मा, तल उपर पस्ना रहेछ है। कसो यहाँ फेनको जरुरत रहेछ नि काजी। ए, छोरे।
तर धेरै हुने रहेछ है रन्जना हामीलाई।
नगर न, ल। Oh my God, म त अगाइसक्यो हौ। बुढो भयो।
अब मुकब्याङकै बिउमा मिठो पनि खानु पाइन्छ, त्यही हो। यो महमा त मलाई पासो थापेमा पर्छु म पनि।
खानेकुरामा मनपर्छ।
महमा, सुँगुरको मासुमा।
पानी एकछिन पानी लिएर आउनु पाउँछु? एक्सक्युज मी गाइस, म पानी ल्याउँछु ल, मेरो छोरी हो। अड्किन्छ क्या। यहाँ छ मेरो छोरीको पानी।
सरी।
लु, पाखा। तर म पिरो छैन नि।
अचार हालेपछि कहाँ हुन्छ, नहालेपछि कहाँ पिरो हुन्छ?
म हाल्दा। Oh, sorry. मिठो हुन्छ अचार खानु। ने।
म पासोमा पर्छु त्यतिकै भन्छु म।
कस्तो राम्रो मोटाइन्छ त।
रन्जना, कोक साथ ल।
ल।
रन्जना त कोकमा पनि पासोमै पर्छ नि फेरि।
झन् सिँगान निस्क्यो। लुगामा लागेको छ नि, कस्तो पखाएको भ्लात्तै निस्किन्छ।
गर्छ भित्र गर्छ खाइ होइन जस्तो लाग्छ। पुस गरेर काटेर फेरि खानु पर्ला बिहान चाहिँ।
अनि त त्यस्तो लाग्दैछ मलाई पनि। नभए धेरै हुन्छ क्या, धेरै खान्छ भने।
खानै पर्यो। खन, खन, खन।
पैसा। यहाँ मुकबाङको अर्थै भएन नि त थोरै खाँदा त। म सेकुवा चाहिँ खाँदिनँ होला, किनकि चाउमिनमा मलाई फुल रहेछ।
मेरो छोरीलाई झन् यस्तो गर्मी हुन्छ कि त कस्तो भरि छ। तर कस्तो मोमो चाहिँ लोहाको जस्तो छ भरभर।
यो सबैभन्दा मिठो मोमो छ क्या। अहिले खाएको। यो चाहिँ के भोलि भातसँग खानुको लागि राखेको हो? हँ?
कसम पेट पड्किन आँटेको कमाइ अब।
सासै फेर्ने ठाउँ राखेको थियो।
अब यो टक्क खाएर सुत्यो भने त अझै नउँधो नउँभो पो हुन्छ त होला। अनि गाइस, म त छादेर निकाल्छु त, धेरै खायो भने मिठो लोभ गरेर खान्छु होइन। अनि सास हुनु गाह्रो भने छादेर निकाल्छु नि म त। लास्टै फोहोरी हो। त्यति साह्रो फोहोरी छुइनँ। जस्ट कहावत। तर कसम गाइस, ओभर धेरै भयो मलाई, म चाहिँ खानु सक्दिनँ क्या। डाइटिङ गरेको भनेको हेर्नु न मेरो बुढाले यसरी डाइटिङ गराउँछ। अब त दिन प्रतिदिन झन् मलाई त बिक्सो पो आउँदैछ। मेरो छोरी अड्यो।
बिक्सो त ठिकै छ, तिमी त याको जुनार हो।
याको जुनार? को हो त्यो चाहिँ?
बिक्सोभन्दा अलिक फिट।
अलिक ठुलो?
फिट।
ए।
चाउमिनले वाक्क बनायो मेन त।
अब ओइली खानु थोरै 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 थोरै। तिमी पनि मुकबाङ गर न, मुकबाङ गर्नुपर्छ त। नहान्नु कमन प्लिज। लु, मुकबाङ नगर्ने रे।
तर म आँट्यो भने खाइसक्छु नि फेरि।
कसम खान्छु, मुकबाङ हो नि यो त।
मेरो फास्टेस्ट खुवाइ देखाउँछु ल म। ल भन्दैन। मेरो फास्टेस्ट खुवाइ हेर्नु है।
Up, up, up. एकछिन है।
ए, यहाँ करेन्ट हानेको नि कसम झट्याङ।
प्रिन्सले भन्थ्यो क्या, दिदी आउनु करेन्ट च्यालेन्ज खेल्नुपर्छ अरे होइन, पापा सेकेको अरे होइन, अनि तर भेनालाई चाहिँ नहालौँ अरे, किनभने त आम्मा भेना चाहिँ दुई दुई गाँसमा प्लेट सकेको थियो अरे क्या, भेनासँग सक्दिनँ अरे।
त्यसलाई वार्म अप गर्नुपर्ने रहेछ नि त।
करेन्ट लागेको धेरै दिनपछि ठुलो गाँस हालेर होला।
झट्टै गरेँ क्या। दुख्दैछ अझै। अब चाहिँ भयो। मेरो फास्टेस्ट खुवाइ अब।
सकिँदै। छोरीमा हेर्नु छ। ओ my God भन्नु न। ओ my God, पापाले कत्रो खानुभएको नि। तिमी सबै झरेर खानु। ल। आम्मा, क्या घिनलाग्दो डकार गरेको, गिजी गिजी टाइपको छ्या। कस्तो मलाई घिन लागेको कमाने डकार गरेर। यस्तो टाइपको गाइस क्या त हुन्छ, हिलोमा खुट्टा पस्छ नि, गिजी गिजी टाइपको त्यस्तै भयो।
मैले चाहेर पनि खानु नसकेको नि त।
खै चाहिँ मोमो अझै हाँसिरहेछ है। तर कमल पहिले त हामी खानु सक्थ्यौँ नि। किन अचेल?
पहिले पहिले त खान्थेस् नि त, अहिले मैले खुवाइरहेको छु, त्यही भएर नि। पहिला त दुई टुङ्गाबाट थिइस्, टुङ्गा टुङ्गामा उसो चिज अनि कहाँ खान्छ त्यस्तो। अब त नमिठो लाग्छ होला होइन?
अनेस्टली साँच्चै त्यस्तो नमिठो लाग्छ अहिले त क्या। अगाएपछि फेरि मलाई चाहिँ गाइस यदि भोक लाग्यो भने चाहिँ होइन, चाहे त्यो मिठो होस् नमिठो होस् होइन, मलाई कुनै मतलब हुँदैन क्या। बस भुँडी भरिदिए मलाई पुग्छ क्या। तर जब मलाई अघाउँछ नि, कसम अमृत दिँदा पनि मलाई त सक्दिनँ क्या। No baby, no, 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 don't touch, okay?
जिस्केको मात्र खाइरहेको थियो होला नि आफ्नो होटल थियो होइन?
होइन, म खाँदिनँ त्यो होटलमा पनि। मलाई त्यस्तो मन पर्दैन धेरै चाहिँ। आम्बो, खानु भयो त।
खानु पऱ्यो नि त। यस्तो गरेको अघि यस्तो यस्तो हुन थाल्यो। अब यस्तो गर्ने वातावरणै छैन। यस्तो गर्दा पनि यस्तो क्या, यस्तो गर्दा क्या। तिमी चाहिँ तल रुइरहेको छ।
अहिले कुकुर जस्तो मासु भात दिएको माथिबाट त्यो खुसीले रुको क्या। This is खुसीको आँसु।
अब मोमो खाने।
जहिले हामीले सेकुवा खान्छ सकिनँ मैले सुँगुरको सेकुवा मनै पर्दैन, कसम हो किन हो। मलाई सुँगुरको चाहिँ के मनपर्छ भने सुँगुरको मासु र साग अनि सुँगुरको खुट्टा क्या, त्यति मात्रै बेस्ट हो मलाई सुँगुरको। त्यहाँदेखि अरू मलाई के मन पर्दैन सुँगुर।
यो चाहिँ सुकुटी बनाएको सुँगुरको, सेकुवा बनाएर सुकुटी बनाएको। बाहिर अरू पठाएको, घरमा चाहिँ त्यो हो। दसैँ पो कटो जस्तो हुँदैछ, खाइसक्दा पनि। मलाई फर्स्ट टाइम खानु गाह्रो भएको आजै हो। पिरो खाँदा त पिरोले हो नि त, आज त अगाएरै हो क्या।
अरू बेला यस्तो हेर्दाखेरि ला सकिन आँटेको थियो जस्तो फिल हुन्छ, अहिले यस्तो हेर्दा राम अझै त्यत्रो छ अरे मलाई त मनमा क्या।
नखानु त ल।
खान्छ भनेको पो त त्यहाँनिर कस्तो सक्छ त उकालिहाल्नु बाबु। त्यो खान्छु अनेस्टली अगाडि मलाई खाएँ सबै।
खान जस्तै एउटा भए पनि कहाँ खाइरहेको चार चारवटा ल।
ल मलाई चारवटा त पाँचवटा है।
यो चाहिँ आधी आधी खानुपर्छ ल, त्यसै हुँदैन अन्त। सुँगुरको मासुकै के यो एउटा चाहिँ भेज पऱ्यो कि चिर्दाखेरि।
सुँगुर परेछ। दसैँमा को कोले किन्नु है, को को किन्दैछ गिलासमा? हामीले त 12वटा लिएर आएको, एक कार्टुन यो गिलास ल्याउनुको लागि 6वटा परेको छ।
एउटा कोकमा एउटा दिन्छ क्या, 12वटा कोक भए 12वटा गिलास हुन्छ क्या।
ए 6वटा हो हामीले किनेको। ए नि साँच्ची
अर्को फेन्टा किनिदिनु नि त।
को कोले भेला गर्नुभएको छ यस्तो गिलासहरूको कमेन्ट गर्नु होला है।
नेपालीमा राष्ट्रिय गिलास रहेछ यो अब।
नेसनल गिलास।
यसलाई काखमा राख्नु त एकछिन,
यो एकछिन पापाको काखमा बस्छ ल, पिरो हातले नछो है बुढा।
यसलाई देखिएन होला, यो काखमा चाहिँ एकदम खुसी हुन्छ क्या।
मामु छिचिएर खान्छ र कसम भुँडी चिरो भने पनि गोजुन टाइप देखिन्छ होला।
अन्डा एउटा खाऊ है।
हामी होला सबभन्दा घिनलाग्दो मुकबाङ गर्ने नि खालि। अयो मलाई ज्वरो आउनु आँट्यो धेरै खाएर, अन्त चाचा हान्नु थाल्छ त यहाँ छ मान्छेको।
चाचा हानु त मलाई त
यस्तो घिनलाग्दो डकार त नगर्नु, कम्बो नखानु क्या।
अचारमा मिठो लाग्छ होला उ त।
यो गिलासको चाहिँ के होला भनेर सोच्नु भएको होला, यो पनि अचारै है भटमासको। वाउ सानो नगर न त्यस्तो पापालाई। यसलाई उठाइदिउँ के के हो, अर्काउँछ होला है। फेरि मेरो छोरी कसम गर्नु बस्नु सक्दैन क्या।
अब मुकबाङ गर्नु भने एकचोटि त्यस्तो चिसो अब चाहिँ
अब अलिक थोरै क्वान्टिटीमा सक्दिनँ, यत्रो खानु म। के खाऊ ल?
खाऊ न, तिम्रो भएको हौ, त्यसो नगर्नु नि, धेरै हुन्छ। अन्डा एउटा भएको छ तिम्रो सबै त।
सानो चाहिँ तिमी खायो, ठुलो चाहिँ मलाई राखिदेऊ नि त।
अब अरू बेला चाहिँ ठुलो खाइस् भन्थ्यो, आज चाहिँ सानो ठुलो बोलायो।
कस्तो बाबा धेरै भइसक्यो मलाई चाहिँ।
अन्डा खाऊ हामी सक्दिनँ ल।
This is last है, last bite, full and final.
Last bite Guys. अब चाहिँ हाम्रो आजको लागि मुकबाङ यति नै हो। यो चाहिँ लास्ट गाह्रो भयो है रञ्जना, कस्तो फिल भयो?
अब सुत्नु पो कसरी, यसरी गरेर सुत्नुपर्छ सामानले निकालेर।
अब एकदम नचली सुत्नुपर्छ म चाहिँ आधी घन्टा जस्तो, अनि मात्र ठाउँमा आउँछु। ल गाइज बाई।